कतिपय महिलाहरूको पुरुषहरूमा जस्तै पेटमा, अनुहारमा कपाल आउने समस्या हुन्छ, तीमध्ये फेरि अधिकांशको महिनावारी गडबडी भएको पनि पाउँछौँ। यो चाहिँ हर्मोनको गडबडीकै कारणले गर्दा भएको हो भनिन्छ। यसको घरायासी उपचारहरू के छ डाक्टर साहब?
यो रोगको उपचार भन्नु अगाडि म यसको कारणबारे केही प्रश्न पार्न चाहन्छु। सो कपाल बढी आउने र महिनावारी गडबड हुने समस्या चाहिँ लगभग 10 किसिमका रोगहरूले गर्दा हुने गर्छन्। यीमध्ये केही चाहिँ धेरै नै असामान्य रूपमा धेरै कम बिरामीमा देखिन्छ भने केही कारणहरू चाहिँ अलिक बढी कमन छन्, जस्तै कपाल मात्रै बढी आउने अनि अरू कुनै हर्मोनको गडबडी ब्लडमा नदेखिने अथवा महिनावारी पनि रेगुलर हुने, त्यो एक किसिमको समस्या हुन्छ, जसलाई नितान्त छालाको विशेषज्ञ डाक्टरले लेजर प्रविधिले छालालाई बाट कपाल निकाल्ने गरेर ठिक गर्न सक्नुहुन्छ भने अरू केही समस्याहरू जसमा महिनावारी गडबडी हुन्छ त्यो समस्याहरू चाहिँ प्राय पिसिओडी नाम गरेको रोगले गर्दा हुने गर्छ। यदि तपाईँको डाक्टरले सोधपुछ गरेर अनि जाँच गरेर शरीरको र त्यसपछि केही ब्लड टेस्ट अनि अल्ट्रासाउन्ड अथवा भिडियो एक्सरे गरेर पिसिओडी हो भनेर भनिदिनुहुन्छ भने चाहिँ त्यस्तो अवस्थामा आहार विहारको ठुलो महत्त्व रहन्छ घरेलु उपचारको रूपमा। सो आहार विहारमा राम्रो उचित मात्रामा र घरेलु खानेकुराहरूबाटै कार्बोहाइड्रेट, प्रोटिनलाई सही मात्रामा लिने र मोटोपन आउन नदिने अनि मांसपेशीहरूलाई चाहिँ दह्रो बनाइराख्नुको लागि करिबन 1 घन्टा एक्सर्साइज गर्ने। यदि यस्तो गर्न सकियो भने चाहिँ पिसिओडी रोगमा हुने महिनावारीको गडबडीलाई धेरै हदसम्म कन्ट्रोल गर्न सकिन्छ र कपाल जुन बढी आएको समस्या छ त्यसको लागि केही दबाईहरू र फेरि छालाकै डाक्टरसँग सम्पर्क गरेर लेजर प्रविधि अथवा अरू कुनै प्रविधिले कपाललाई निकाल्ने अथवा त्यसैलाई रङ बदलेर अथवा अरू कुनै तरिकाले उखेलेर हुन्छ उपचार गर्ने पनि गरिन्छ। सो यो चाहिँ भयो पिसिओडीको उपचार।
जस्तै यहाँले भने जस्तै कसैको चाहिँ सुरुवातमा भनेको जस्तै पेटमा, अनुहारमा रौँ आउने समस्या छ भने यसका लागि चाहिँ उक्त बिरामीले कसलाई भेट्नुपर्ने हुन्छ?
हजुर, सो जेनरली विदेशमा चाहिँ जेनरल प्र्याक्टिसनरले नै डिसाइड गर्नुहुन्छ कि कसलाई देखाउने भनेर, तर नेपालमा त्यस्तो चलन नभएको हुनाले यदि जेनरल प्र्याक्टिसनर हुन्छ भने उहाँले डिरेक्सन त दिइहाल्नुहुन्छ कता जाने भनेर। तर नेपाली बिरामीहरूले यदि कपाल नै बढी आउने भइरहेको छ भने त्यतिखेर छाला रोग विशेषज्ञलाई देखाएर अनि अगाडि बढ्न सक्नुहुन्छ। यदि महिनावारीको गडबडी चाहिँ प्रमुख समस्या हो भने महिलाको डक्टरलाई देखाउने र यदि दुवै समस्या छ भने चाहिँ कि त महिलाको डक्टरलाई देखाएर हर्मोन रोग विशेषज्ञकोमा रिफर गराउन सकिन्छ या महिलाको डक्टरले पनि कहिलेकाहीँ आफै पनि उपचार गर्न सक्नुहुन्छ। सो यसरी हामी छाला रोग विशेषज्ञ, गाइनेकोलोजिस्ट र एन्डोक्राइनोलोजिस्टहरू मिलेर यो रोगलाई उपचार गर्न सक्छौँ। केही कुरा चाहिँ कुन कारणले गर्दा हो यो हर्मोनको गडबडी भन्ने कारण अनुसारको उपचार गर्ने मान्छे पनि डिटरमाइन हुन्छ। सो त्यो डिटरमाइन चाहिँ छालाको रोग विशेषज्ञले पनि केही हदसम्म गर्नुहुन्छ। आफूलाई त्यसमा केही सेकेन्ड ओपिनियन चाहिए एन्डोक्राइनोलोजिस्टकोमा पठाउनुहुन्छ। त्यसै गरी प्राय महिनावारीको गडबडी गाइनेकोलोजिस्टले सल्भ गर्नुहुन्छ, तर यदि अवाञ्छित कपाल आउने चिजलाई चाहिँ उहाँहरूले उपचारको लागि डर्माटोलोजिस्टको सल्लाह चाहनुहुन्छ भने त्यहाँ डर्माटोलोजिस्टलाई पनि इन्भल्भ गर्नुहुन्छ र यो हर्मोनको गडबडी कुनै एन्डोक्राइनल प्रब्लम जस्तै कुसिङ सिन्ड्रोम अथवा कुनै ट्युमरले गर्दा हो कि भन्ने उहाँहरूलाई शङ्का भएमा त्यतिखेर एन्डोक्राइनोलोजिस्टसँग पनि सल्लाह लिनुहुन्छ। अहिले जुन आधुनिक उपचार पद्धति छ यसमा कुन डक्टरले के उपचार गर्ने र कुन समस्याको लागि कस कहाँ पठाउने भन्ने कुरा लगभग छुट्याइदिएकै छ। सो छाला रोग विशेषज्ञले प्राय आफ्नो तर्फबाट उपचार गर्नुहुन्छ छाला सम्बन्धी समस्याको र जुन महिनावारी गडबडी छ त्यसको लागि यदि उहाँको दक्षता भए त्यसको उपचार पनि आफै गर्न सक्नुहुन्छ, तर प्राय केसेसहरूमा चाहिँ उहाँहरूलाई छालाको लेजर प्रविधि अथवा अरू कुनै लोकल मेथड्सहरूबाट कपाल निकाल्नबाटै फुर्सद हुँदैन, उहाँहरूको विशेषज्ञता त्यसैमा रहन्छ र महिनावारी गडबडी उहाँहरूले प्राय हेर्न चाहनुहुन्न आफै बिरामीलाई। त्यस्तो बेलामा उहाँहरूले प्राय रिफर नै गर्नुहुन्छ कि त एन्डोक्राइनोलोजिस्टलाई कि त गाइनोकोलोजिस्टहरूलाई।